नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामीले नेपाली इमर्जिङ लिडर्स प्रोग्राम अर्थात् राष्ट्रिय युवा नेतृत्व अध्ययन कार्यक्रम लिएर आएका छौँ। 77 जिल्लाका युवा नेताहरूलाई एउटै कक्षामा ल्याएर नेपाली इमर्जिङ लिडर्स प्रोग्रामले नेतृत्व र वृत्ति विकासका तालिमहरू प्रदान गर्दछ। हिमाल, पहाड, तराई र राजधानी गरी यस कार्यक्रमको तालिम 4 चरणमा प्रदान गरिन्छ। यस कार्यक्रम सन् 2018मा सुरु भई हालसम्म 3 ब्याच सञ्चालनमा आएको छ। नेपाली इमर्जिङ लिडर्स प्रोग्राम काठमाडौँ स्थित लिडरसिप एकाडेमी र अमेरिका स्थित University of San Diego Kroc Institute for Peace and Justice संयुक्त आयोजनामा सञ्चालित एक वर्षे अध्ययन कार्यक्रम हो। यस टेलिभिजन कार्यक्रमलाई नेपाल स्थित स्विस राजदूतावासले सहयोग प्रदान गरेको छ। स्थापित व्यक्ति वा नेतृत्वमा काम गरिरहेका व्यक्तित्वहरूले आउँदो पुस्तालाई देशको अग्रणी स्थानमा पुग्नका लागि मार्गदर्शन गर्ने प्रचलन हामी कहाँ छैन। यस कार्यक्रममा उदयमान तथा सम्भावना बोकेका ग्रामीण भेगका युवा नेताहरूलाई विभिन्न क्षेत्रमा सफल तथा स्थापित व्यक्तित्वहरूले राष्ट्रको अग्रणी भूमिकामा पुग्न र असल नेता बन्न मार्गदर्शन गर्नुहुन्छ।
आजको एपिसोडमा हामीसँग घाँसी नेपालका अध्यक्ष श्री माधव प्रसाद घिमिरेका साथ जनता समाजवादी पार्टीसँग आबद्ध राष्ट्रिय युवा संघका केन्द्रीय अध्यक्ष रञ्जित कुमार सिंह र पोखरा महानगरपालिका निवासी सिभिल इन्जिनियर विद्या बराल हुनुहुन्छ। उहाँहरूबीच संघीयतामा ग्रामीण विकासका आयामहरू विषयमा भएको संवाद प्रस्तुत गर्दछौँ।
यहाँहरूले जसरी इमर्जिङ लिडरको रूपमा अगाडि बढ्दै गर्दाखेरि कस्तो पाउनु भएको छ स्थानीय स्तरमा विकासका सम्भावनाहरू, त्यहाँका चाहिँ जनताहरूको अपेक्षा र त्यसको चाहिँ अब कार्यान्वयन कतिको आएको पाउनु भएको छ?
हामी ग्रामीण भेग र ग्रामीणमा रहेका गरिबीहरूलाई कसरी माथि उकास्ने त्यो एकदमै महत्त्वपूर्ण विषय हो। कृत हुँदा काठमाडौँले आफ्नो आँखाबाट चाहिँ यहीँबाट बसेर ग्रामीण क्षेत्रको बारेमा विस्तृत रूपमा एउटा होटलमा बसेर क्लियर गर्थ्यो, यस्तो छ उस्तो छ। अब हाम्रो सङ्घीयता आइसकेपछि हाम्रा देशका हरेक क्षेत्रमा स्थानीय सरकारहरू छुट्टै गठन भइसकेको अवस्थामा अब त्यहाँको स्थानीय मुद्दा के छ, त्यहाँका कृषि क्षेत्र होस् या पर्यटन क्षेत्र होस्, जहाँबाट चाहिँ हामी माथि उकास्ने हो, त्यो मुद्दाहरू खास स्थानीय सरकारलाई सबै थाहा भएको अवस्था छ। र अब बजेट पनि डाइरेक्ट स्थानीय सरकारमा जाने अवस्था भएको अब त्यसलाई मेन मुद्दाहरू केलाएर त्यतातिर लग्यो भने ग्रामीण विकास हुन जान्छ र त्यसले गर्दा देश पनि समृद्ध देशको रूपमा परिणत हुँदै जान्छ।
हामी विद्यार्थी रहँदा जुन बेला चाहिँ अब एउटा बदलको लागि जनताले चाहिँ प्रयास गरिरहेका थिए, त्यति बेला भएको निर्वाचनतिर हामी विद्यार्थी युवाहरू गाउँमा चाहिँ जाँदाखेरि गाउँको चाहिँ अपेक्षा कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो गाउँमा धारा आइदिए हुन्थ्यो, बत्ती आइदिए हुन्थ्यो भन्ने खालको, अनि बाटो भइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा देखिन्थ्यो। स्कुलमा छाना छैन, टिनको छाना हाल्न पाए हुन्थ्यो भन्ने खालका डिमान्डहरू हुन्थे। र अहिले पनि मैले यसो त्यो गाउँतिर गएर हेरेँ भनेदेखि गाउँको अपेक्षामा, स्थानीयको अपेक्षामा खासै परिवर्तन आएको देख्दिनँ क्या। मलाई कस्तो लाग्छ भने तपाईँको कुनै पनि काम अगाडि बढाउनको लागि पहिला त योजना हुनु पऱ्यो नि, त्यो स्थानीयको चाहिँ सपना हुनु पऱ्यो नि कि मेरो गाउँ चाहिँ आज विश्वको चाहिँ अन्य गाउँहरूको तुलनामा चाहिँ आओस्, हामी कहाँ आउने योजनाहरू चाहिँ यो स्तरको होस् भन्ने त्यस्तो अझै मैले पाइरहेको छैन। यहाँको अनुभव कस्तो छ?
म आफै पढ्ने बेलामा एउटा जुटको बोरा लिएर स्कुलमा गएर पढ्ने, त्यसमा बसेर र फेरि त्यो जुटको बोरा प्याक गरेर घर ल्याउने, म त्यहाँबाट आएको। खास गरी हेर्दा के छ भने अहिलेको अवस्थामा पहिला केन्द्रीकृतले गर्दा स्थानीय स्तरको मुद्दाको बारेमा त्यति राम्रोसँग जानकार थिएन। केन्द्र यहाँ भनौँ न काठमाडौँमा बस्ने हाम्रा ब्युरोक्रेट्स भनौँ, पोलिटिसियन भनौँ, अब यो डाइरेक्ट अब स्थानीय सरकार भइसकेपछि, प्रदेश सरकार भइसकेपछि त्यहाँको स्थानीय मुद्दा जुन छ नि त्यसलाई उकास्नको लागि त्यहाँका मानौ अब हामी मधेसको कुरा गरिरहँदा त्यहाँ सबभन्दा महत्त्वपूर्ण भनेको कृषि क्षेत्र हो। र ग्रामीण विकासको एउटा अर्थ पनि के हो भने जे उपस्थित छ हाम्रो बिचमा, मानव कृषि क्षेत्र छ भने कृषिमा नै थोरै लगानीमा कसरी चाहिँ बढी फाइदा लिन सकिन्छ। जस्तै पहाडमा, हिमालमा हेरौँ, त्यहाँ जडीबुटीको एकदम व्यापक सम्भावना छ। यस्तो जडीबुटी जुन चाहिँ नेपाल बाहेक अरू देशमा पाउँदै पाउँदैन, त्यो जडीबुटीलाई हामी कसरी चाहिँ त्यसमा चाहिँ ग्रामीण क्षेत्रका युवाहरूलाई, त्यहाँका स्थानीयहरूलाई लगाएर त्यसलाई राम्रो तरिकाबाट तर अगाडि बढाउन सक्यो भने त्यहाँका जनताको पनि वृद्धि विकास हुने भयो, आर्थिक अवस्था पनि सुध्रिने भयो र सँगसँगै त्यसले गर्दा नेपाल सरकारको आयमा पनि वृद्धि हुने भयो। खास गरी अहिलेको अवस्थामा हाम्रो स्थानीय सरकार जुन छ, एउटा केन्द्रको नीति पनि हाम्रो राम्रो किन देखिएन भने अब सबै अधिकार तपाईँ स्थानीय सरकारलाई दिनुहुन्छ, तर त्यसलाई हेर्ने जुन नीति नियमहरू जुन छ नि त्यसलाई गाइडलाइन कमसेकम त बनाउनु पर्ने, त्यसलाई हेर्ने निकाय अलिक राम्रोसँग भइदियो भने अहिलेको यो व्यवस्थाले ग्रामीणको धेरै सुधार हुने अवस्था देखिन्छ। पहिला बिना योजनाकै अब कागजको भरमा पनि काम हुने गर्थ्यो भनेर सुनाइ थियो, तर अब त्यस्तो अवस्था छैन। अब स्थानीय मुद्दाहरूलाई नै अगाडि लिएर अगाडि बढ्ने अवस्था।
योजनाकै सन्दर्भमा कुरा गर्दा त विद्याजी अझै यो क्षेत्रमा हुनुहुन्छ, कसरी गइरहेको पाउनुहुन्छ यो अहिलेको अवस्थामा चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब हामीले ग्रामीण विकासका कुरा गरेका छौँ, सङ्घीयताका कुरा गरिरहेका छौँ होइन, तर अब ग्रामीण विकास छ, गाउँको विकास गर्नुपर्छ भन्ने बित्तिकै मान्छेहरूको त्यो मनोभाव भनौँ कस्तो भइदियो त भन्दाखेरि सरकारबाट आउने बजेट हो, त्यो बजेटलाई कसरी हुन्छ सकाउँ, त्यो बजेटलाई हामीले कसरी हुन्छ, हाम्रो योजना छैन, प्लान छैन, इम्प्लिमेन्टेसन छैन, त्यसलाई कसरी हुन्छ हामीले युज गरौँ, सकाउँ, एउटा न एउटा कुरा देखाइदिउँ भन्ने छ।
हजुर।
तर स्थानीय सरकारवालाले के खोजेको छ त, के चाहेको छ जनताले भनेर जनताको भावनासँग नबुझिकन सरकारवालाहरू हुनुहुन्छ, सरकारवालाहरूले चाहिँ आफ्नो तवरले गरिदिँदाखेरि जनताले भने अनुरूप अब जस्तो त्यो ठाउँमा एउटा पार्टिकुलर ठाउँमा शिक्षाबाट वञ्चित भइराख्नु भएको छ होइन, एउटा सामान्य सिटामोल नपाएर मान्छेको दूरदराजमा मान्छेको ज्यान गइरहेको अवस्था छ। तर हामीले चाहिँ के सोचिराखेको छौँ भने बाटै नचाहिने अथवा माथिबाट आएको बजेट नै युज नगर्ने भन्ने कुरा होइन, तर त्यो ठाउँमा के कुराको आवश्यकता छ होइन, त्यो जनतालाई के कुराको खाँचो छ त्यो बुझेर जनताको जनभावनालाई कदर गरेर अनि बल्ल बजेटलाई त्यो प्लान अनुसार इम्प्लिमेन्ट गर्न पायौँ भने अझ बढी इफेक्टिभ देखिन्थ्यो होला।
आवश्यकता छ।
त्यसको लागि त पहिला सुरुमा मेरो विचारमा चाहिँ के लाग्छ भने यो ग्रामीण विकासलाई अझ माथि पुर्याउनको लागि चाहिँ विशेष गरी शिक्षा र जनभावनाको चाहिँ एकदम कदर हुनुपर्छ। जबसम्म मान्छे शिक्षित हुँदैन नि तबसम्म उसलाई त्यो बजेट के का लागि आएको हो त, त्यो बजेटले आएको कामले आफूले कति फाइदा पाउँछु त त्यो होइन, त्यो बजेट इम्प्लिमेन्ट हुँदै गर्दा आफ्नो जिल्लामा आफ्नो स्थानीयमा त्यो बजेट आएर भवनहरू निर्माण भए, बाटोघाटो बने, तर यो चाहिँ मलाई कति हदसम्म इम्प्लिमेन्ट हुन्छ, कति हदसम्म युज हुन्छ भन्ने त्यो मान्छेलाई जबसम्म शिक्षा हुँदैन नि तबसम्म ऊ डाइरेक्टली पनि आफू इन्भल्भ हुन चाहँदैन कि। जबसम्म ऊ मान्छे शिक्षित हुन्छ भने होइन विकास मेरा लागि पनि हो, म डाइरेक्टली जोडिनुपर्छ विकासको काममा, मैले डाइरेक्टली अथवा इन्डाइरेक्टली यसरी सहयोग पुऱ्याइदिएँ भने त यो समग्र विकास हुनु भनेको त हाम्रो गाउँठाउँ बन्नु भनेको भोलि समग्र देश बन्नु हो भन्ने त उसले बुझ्छ। त्यही भएर जबसम्म जनभावना र शिक्षालाई मध्यनजर गरिँदैन तब अब ग्रामीण विकासको नाममा आएका बजेटहरू कुनै ठाउँमा फ्रिज भएर गएको अवस्था छ, कुनै ठाउँमा मनोमानी तरिकाले अब बाटोघाटो आउँछ बर्खायाममा त्यही बाटोघाटोले मान्छेको बस्तीहरू पुरेका थुप्रै घटनाहरू पनि देखिरहेका छौँ। त्यही भएर बजेट विनियोजन गर्नुभन्दा अगाडि सरकारवाला सम्बन्धित पक्ष बसेर एउटा छुट्टै प्लान बनाएर होइन विज्ञहरूसँग सल्लाह गरेर मात्र सरकारको पैसालाई जुन सरकारको अर्थ छ नि त्यो अर्थलाई चाहिँ सदुपयोग गर्यो भने चाहिँ राम्रो तरिकाले चाहिँ ग्रामीण विकास हुने देखिन्छ। नत्र भने त सरकारबाट आएको पैसा हो, एउटा आर्थिक वर्षमा चाहिँ चलायमान देखाउनको लागि चाहिँ खर्च गरौँ, अर्कोचोटिलाई चाहिँ अब त्यो आफूले खर्च गरेको बजेटले कहाँ के असर गरेको छ त्यो मध्यनजर नगर्ने हो भने त जनता भनेको सधैँ पछाडिको पछाडि नै।
पहिला चाहिँ प्रपर योजना हुनु पर्यो अनि त्यस पछाडि त्यसलाई लागू गर्नु पर्यो। अहिले कस्तो देखिन्छ भने तपाईँको अहिले यहाँले भन्नुभयो नि डोजर काण्डको कुराहरू, अहिले हामी गाउँमा गयौँ भनेदेखि जताततै बाटो खनेको देखिन्छ।
हजुर हजुर
कतै कसैले चाहिँ मेरो जग्गा छाउनुपर्छ, मेरो घरको नजिक हुनुपर्छ भनेर लग्यो होला, कसैले चाहिँ मेरो जग्गा जानु हुँदैन भनेर फेरि अलिकति सार्यो होला। त्यो कुनै इन्जिनियरिङ उसमा बनेको देखिँदैन। अनि अहिलेको बाटो फेरि अर्को वर्ष हेऱ्यो भनेदेखि भत्किसकेको हुन्छ, बर्खामा भत्किन्छ, फेरि हिउँदमा फेरि त्यसैलाई बजेट हाल्यो अनि फेरि डोजर लगायो, तर त्यो कहिले सम्पन्न पनि नहुने, खर्च पनि त्यत्तिकै भइरहेको छ। त्यो के हो भन्दाखेरि त्यसको प्लानिङ भएन, मास्टर प्लान भएन। आज अब विश्वमा ड्राइभर बिनाको गाडी चल्ने भइसक्यो मुलुक, हामी चाहिँ 4 मिटरको बाटोलाई डोजर हान्दैमा पनि खुसी, एकदम जनता चाहिँ मेरो घर अगाडि चाहिँ डोजर हानेको बाटो छ भनेपछि ऊ मक्ख भयो कि त्यो अवस्थामा हामी छौँ।
हजुर।
त्यसैले त्यसलाई कसरी त्यसलाई निराकरण गर्नको लागि र योजनाबद्ध तरिकाले अगाडि बढ्नको लागि चाहिँ कसरी अगाडि बढ्दा होला भन्ने विषयमा चाहिँ रञ्जित सरको कस्तो छ त्यसमा?
स्थानीय तहमा धेरै पावरफुल र बजेट पनि पर्याप्त मात्रामा अहिले गाउँपालिका नगरपालिकामा गइरहेको अवस्था छ। खास गरी हरेक नगरपालिका गाउँपालिका या उपमहानगरपालिका सबैको आफ्नै विशेषता छ। त्यो विशेषता अनुसार हाम्रो गाउँपालिका या हाम्रो नगरपालिकाको के विशेषता छ त्यहाँ पहिला त्यो मुद्दा चाहिँ के लाउनु पर्यो, हाम्रो यहाँको राम्रो कुरा के हो र नराम्रो कुरा के हो, त्यहाँका जनप्रतिनिधिहरूले त्यति मात्र चाहिँ निकाल्न सक्यो भने हामी के यहाँ बनाउँदा चाहिँ हाम्रा नगरपालिका या हाम्रा जनताहरूलाई चाहिँ बढीभन्दा बढी फाइदा दिन सक्छौँ या त्यहाँ भएको विकृति के छ त्यसलाई हटाउन सक्यौँ भने त्यति मात्र त्यो मात्र मनन गरेर योजना बनायो भने अब मानव एकछिन मधेसकै पर्सपेक्टिभबाट हेर्दा त्यहाँका स्थानीय कृषि उपज, मानव हामी एउटा आलु उत्पादन गऱ्यौँ, यो हाम्रो मानव गाउँपालिका या नगरपालिकामा आलु उत्पादन क्षेत्र हो भने त्यो आलु उत्पादन गरेर त्यहाँका स्थानीय कृषकहरूलाई चाहिँ रोजगारीमा पर्याप्त रूपमा सबै मल खाददेखि लिएर पानीको व्यवस्था गरिदिने र गरेर त्यो उत्पादन भएको जुन आलु हुन्छ र त्यसलाई त्यही कोल्ड स्टोरमा राखेर मानव अहिले बेच्यो भने त्यो 10 रुपियाँ बेच्छ भने त्यही 4-5 महिना कोल्ड स्टोरमा राख्यो भने त्यो 50 रुपियाँ किलो समेत जान्छ।
जान्छ। हो।
अनि त्यसले गर्दा के भयो, कृषकहरू जुन लगानी गर्छ त्यो चाहिँ उत्पादन पनि फिर्ता हुने, इन्कम पनि फिर्ता हुने भयो। त्यसले गर्दा कृषकको आफ्नो आय वृद्धि पनि हुने भयो र खास गरी कृषकको आय वृद्धि भएपछि नगरपालिका या गाउँपालिकाको आय त्यतिकै वृद्धि हुन जान्छ। किनकि मान्छे जब त्यहाँका स्थानीय जब आर्थिक रूपमा सम्पन्न हुँदै गएपछि त्यहाँ एटोमेटिक करदेखि लिएर हरेक फाइदा भनेको नगरपालिका गाउँपालिकालाई पनि आउने हो, त्यो हाम्रो सरकारलाई पनि आउने हो। त्यसले गर्दा खास फोकस चाहिँ हाम्रो कुन मुद्दा हाम्रो क्षेत्रमा छ त्यसलाई चाहिँ अगाडि बढाउने। जस्तै कृषि उपज केन्द्र, मानव त्यहाँ विभिन्न थरीका अब कृषि बालीहरू उत्पादन गर्यो, अब आज बजारमा लग्यो बिकेन भने त्यहीँ चाहिँ फालिदियो, फाल्नु बाहेक अर्को विकल्प छैन। किनकि न हामी काठमाडौँको सहर पठाउन सक्छौँ, न पोखराको सहर पठाउन सक्छौँ, न विराटनगर सहर पठाउन, त्यसलाई राख्ने ठाउँ पनि भएन र त्यसलाई सुरक्षित पनि गर्न सकेन भने त्यसले त्यहाँको स्थानीयलाई आर्थिक वृद्धि होइन कि झन् आर्थिक घाटा हुने भयो कि।
ग्रामीण लेभलसम्ममा चाहिँ जनताहरू कतिको अवेर छन् त यो विषयमा, भनौँ न योजनाको विषयमा। अनि अहिले रन्जीले भन्नुभयो जस्तै तपाईँको अब तराई हो भनेदेखि त्यो प्रकारको योजना हुनु पर्यो, पहाड हो भनेदेखि त्यो अनुकूलको योजना हुनु पर्यो, अब हिमाली क्षेत्र छ भने त्यो अनुकूलको योजना हुनु पर्यो। तर हामी कहाँ कस्तो देखिया छ भन्दाखेरि अहिले यहाँले भन्नुभयो जस्तै एउटा गाउँपालिका छ, त्यो गाउँपालिकाको चाहिँ हावापानी कस्तो छ, प्राकृतिक बनोट कस्तो छ, त्यो अनुकूलको योजना नभइकन राष्ट्रिय रूपको योजना कि तराईमा आलु रोप्यो भनेदेखि चाहिँ 10 किलो फल्छ भनेदेखि त्यहाँ पनि आलु त हुन्छ तर 5 किलो मात्रै हुन्छ भनेदेखि किन तराईमा आलु नरोप्ने र त्यहाँ चाहिँ फलफुल नरोप्ने भन्ने कुराहरूमा पनि हामीले यो योजना बनाउँदाखेरि विचार पुर्याउनु पर्ने होला। र राष्ट्रिय रूपमा चाहिँ तपाईँको जति पनि अब नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको प्रतिबिम्ब भनेको त स्थानीय लेभलको प्रतिबिम्ब हो नि त। स्थानीय लेभलले नै उहाँहरूलाई पठाएको हो र उहाँहरूकै नेतृत्व गरेर आउनु भएको छ भनेदेखि अब स्थानीय नै सजग हुनु पऱ्यो कि हाम्रो ठाउँमा यो हुनुपर्छ भनेर त तब नै अनि राष्ट्रिय नेतृत्वले चाहिँ त्यो विषयलाई चाहिँ कार्यान्वयनमा ल्याउन सक्ला होइन। त्यसैले अब यो विषयमा चाहिँ कुरा गर्दाखेरि अब विद्याजीको बढी अनुभव होला। योजनालाई चाहिँ अब के त अब हामीले कसरी त्यो स्थानीय लेभलका प्रतिनिधिहरूलाई अवेर गर्न सकिएला, कस्तो लाग्छ यहाँको?
मेरो विचारमा कस्तो लाग्छ त भन्दाखेरि हामीले अब ग्रामीण विकासका कुराहरू गर्दै गर्दाखेरि हैन हाम्रै ठाउँमा अभाइलेबल भएका स्रोत र साधनहरूलाई प्रयोग गर्न नसकेका हौँ कि हैन, हामीले बाहिरी देशका विभिन्न देशहरूसँग आफूलाई तुलना गर्दै गर्दा हाम्रै ठाउँमा उपलब्ध हुने स्रोत र साधनहरूलाई चाहिँ कसरी युटिलाइज गर्ने त, त्योबाट हामीले कसरी फाइदा लिने भन्ने भनेर त्यो विषयमा अझै हामी केन्द्रित नभएको जस्तो लाग्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब वर्षेनी हाम्रो देशबाट, हाम्रै ठाउँबाट, गाउँठाउँबाट हजारौँ युवाहरू विदेश पलायन भइराख्नु भएको छ। हामीले आफ्नै देशमा ती युवाहरूलाई हैन रोजगारको व्यवस्था गर्न सक्यौँ भने त आफ्नै देशका युवाहरूलाई त आफ्नै देशको विकासमा लगाउन सक्छौँ। हामीले दक्ष जनशक्ति उत्पादनको लागि तिनै युवाहरूलाई केन्द्रित गराएर विभिन्न किसिमका ट्रेनिङहरू दिनकोतिर लाग्ने हो कि अथवा युवाहरूलाई नै केन्द्रित गराएर उनीहरूको मनोबल कसरी बढ्छ त, उनीहरूलाई त्यही गाउँठाउँमा स्वरोजगार दिनको लागि चाहिँ सरकारी निकायबाट होस् अथवा माथिल्लो तहकै लेभलबाट कस्तो खालका नियमहरू बनाउन सकिन्छ भनेर एउटा विचार विमर्श पनि गर्नुपर्ने देखिन्छ।
पर्यटकीय क्षेत्रको कुरा गर्दै गर्दा सम्भावना नै सम्भावना बोकेको हाम्रो जस्तो विश्वकै एउटा प्राकृतिक दृष्टिकोणले चाहिँ वरदानै पाएको मुलुकको रूपमा चिनिएको नेपालमा हामीले त केही गर्नै सकेका छैनौँ। वास्तवमा यो जति पनि आन्तरिक पर्यटन बल्ल अहिले अलिअलि अलिकति अगाडि बढेको हो कि जस्तो देखिन्छ। बाह्य पर्यटन त अब जबरजस्ती आएको छ, तर हामीले मार्केटिङ गरेर लिएर आउन सकेकै छैनौँ।
ठप्पै भयो।
अहिले त कोरोनाको कारणले ठप्पै छ, तर त्योभन्दा अगाडि पनि हाम्रो अब 10-12 लाखको सङ्ख्यामा जुन चाहिँ पर्यटकहरू आइरहेका थिए, अन्तर्राष्ट्रिय पर्यटक, त्यो चाहिँ ज्यादै न्यून हो कि।
अहिले मैले कुराको सिलसिलामा भन्दै गर्नु पर्दाखेरि जस्तै त्यो सिङ्गापुरलाई हामीले हेऱ्यौँ भने हाम्रो एउटा जिल्ला वा अञ्चल जत्रो पनि छैन होला सिङ्गापुर। उसले आफ्नो जनसङ्ख्या 60-65 लाख उसको जनसङ्ख्या रहेछ, त्योभन्दा कति गुणा बढी पर्यटकलाई चाहिँ आकर्षक गरेको छ सिङ्गापुरले, जहाँ कि त्यो मानव निर्मित संरचनाभन्दा प्राकृतिक सौन्दर्यताको चाहिँ खासै केही छैन। तर हाम्रो त प्राकृतिक सौन्दर्यताको भरिपूर्ण देशमा हामीले चाहिँ खोइ त अन्तर्राष्ट्रिय पर्यटक ल्याउनै सकेका छैनौँ होइन, 10-12 लाख भनेको त ज्यादै न्यून हो। अनि आन्तरिक पर्यटकहरूलाई चाहिँ चलायमान बनाउनको लागि मलाई लाग्छ नेपाल सरकारकै नीतिमा आउनुपर्छ। यहाँले भन्नुभयो जस्तै एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो होइन, त्यसको आफ्नो देशको बारेमा त थाहा हुनु पऱ्यो नि त। अब मेरो आफ्नै अनुभव भन्नुपर्दाखेरि मलाई साथीहरूले सोध्नुहुन्छ कि तपाईँ किन पर्यटकीय क्षेत्रमा लाग्नुभयो भनेर, मैले त्यो आफैले त्यसको जवाब दिन नसकेर पछि खोज्दै खोज्दै जाँदा के पाएँ भन्दाखेरि बाहिर यात्रा गर्दाखेरि चाहिँ सँगै सिटमा रहेको एउटा विदेशी मान्छेले मलाई सोध्नुभयो कि कहाँबाट आउनुभएको तपाईँ भनेर सोधेर कुरा गर्ने सिलसिलामा म नेपालबाट भन्दाखेरि ओ how lucky you are होइन, कतिपटक तपाईँ ट्रेकिङ जानुहुन्छ वर्षमा भनेर सोधेँ कि उसले, जबकि मलाई ट्रेकिङ भनेको थाहै थिएन, म एउटा नेपाली भएर ट्रेकिङको बारेमा थाहै नपाएको रहेछु। अनि मैले बुझेपछि कि ट्रेकिङको महत्त्व, हामी त दिनदिनै ट्रेकिङ गरिरहेको रहेछौँ त्यो बेलामा होइन, मामा घर जाँदाखेरि पनि कति घन्टा हिँडेर जानुपर्ने, अनि चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि कति घन्टा हिँडेर जानुपर्ने, त्यही रहेछ ट्रेकिङ। तर विकसित मुलुकले त्यसलाई चाहिँ मनोरञ्जनात्मक तरिकाले लिँदो रहेछन्। अनि त्यसरी ट्रेकिङको कुरा थाहा पाएपछि मलाई पनि पर्यटकीय क्षेत्र त एकदम सम्भावना बोकेको क्षेत्र रहेछ भनेर आफू पनि त्यता आएको मैले पाएँ होइन। त्यसै गरेर हामीसित भएका कुराहरूको बारेमा हामीलाई जानकारी भएन भने कसरी हामीले अरूलाई चाहिँ बोलाउन सक्छौँ, निम्ता गर्न सक्छौँ होइन, त्यो जानकारी दिन जरुरी छ। अब पर्यटकीय क्षेत्रमा अब नेपाल सरकारको नीतिको बारेमा कतिको यहाँले कसरी पाउनु भएको छ?
हामीले अब पर्यटक भन्ने बित्तिकै चाहिँ हामीले बाह्य पर्यटकलाई मात्रै जोड दिएको अवस्था छ होइन।
जोड दिएको अवस्था छ हो,
तपाईँहरूले भने जस्तै हामीले चाहिँ नजिकको तीर्थलाई हेला गरिन्छ भने जस्तै नजिकका हाम्रा प्राकृतिक सम्पदाका चिजहरूलाई चाहिँ हामीले व्यवस्था गर्ने अनि बाहिरबाट आएको पर्यटकलाई मात्रै कुर्ने होइन, बाहिरबाट आएको पर्यटकमा मात्रै हामी केन्द्रित भइरहेको अवस्था छ।
हेला गरे जस्तै।
हामी नजिकै भइरहेका स्रोत साधनहरूलाई होइन, हामी नजिकै भइरहेका चाहिँ प्राकृतिक सम्पदाहरूलाई हामीले चाहिँ मूल्याङ्कन गर्न सकिरहेको अवस्था छैन र भइरहेका सम्पदाहरूलाई पनि हामीले संरक्षण गर्नतिर लागेका छैनौँ कति होइन। पाटी पौवा नदीनालाहरू चाहिँ त्यत्तिकै भत्किएर गइरहेको अवस्था छ, तिनीहरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ सरकार समक्ष पहल गरिरहेको अवस्था छैन। सरकारले पनि त्यो सम्बन्धी सरकार पनि पुगिरहेको देखिँदैन। अब भनौँ न, हामीले अब हाम्रै गाउँठाउँमा पाइने एउटा गुर्जो चिन्नलाई कोरोना आउनु पऱ्यो नि त।
आउनु पऱ्यो गुरुजीको महत्त्वै थाहा थिएन हामीलाई।
कोरोना नआइदिएको भए हामीले सायद त्यो हाम्रो गाउँठाउँमा त्यसै मिल्किएको त्यो गुर्जोलाई पनि चिन्थेनौँ भने चाहिँ हाम्रो नजिक यति धेरै वस्तुहरू छन् होइन, यति धेरै स्रोत र साधनहरू छन्, तिनीहरूलाई हामीले चिनेकै छैनौँ, तिनीहरूलाई हामीले चाहिँ मूल्याङ्कन गरेकै छैनौँ। र एउटा यस्तो योजना अथवा निकाय बनाएर आफ्नै स्रोत साधनहरूलाई लोकल्ली अभाइलेबल हुने मटेरियल्सहरूलाई युज गरेर अनि बल्ल बाहिरबाट आउने पर्यटक अथवा आन्तरिक पर्यटकहरूलाई चाहिँ कसरी आकर्षित गर्ने भन्नेतिर लाग्यो भने चाहिँ अझ प्रभावकारी हुन्छ। हाम्रै अब भनौँ न लोक्यालिटीमा पाइने बाँसबाट होइन अब ह्यान्डिक्राफ्ट बनाउन सकिन्छ होइन, अरू विभिन्न किसिमका टुल्सहरू बनाउन सकिन्छ हाम्रै गाउँघरमा फल्ने फापरबाट, गुन्द्रुकबाट होइन। अब त्यस पछाडि चाहिँ विभिन्न किसिमका हामीले चाहिँ अब बाहिरबाट आउने पर्यटकहरूलाई आकर्षित गराउनको लागि चाहिँ अरू विदेशी चिजतिर, बाहिरी चिजतिर, बाहिरी केमिकलहरूतिर होइन, त्यो कुराहरूतिर चाहिँ हामी इन्ट्रेस्ट देखाइराखेका हुन्छौँ। तर आफ्नै गाउँठाउँमा त्यसै मिल्किरहेका, फलेर गइरहेका भनौँ न एकदम कमसल पर्ने चिजहरू, सस्तो मूल्यमा पाइने चिजहरूलाई पनि हामीले चाहिँ किन्न नसकेको हो कि, त्यसलाई सदुपयोग गर्न नसकेको हो कि जस्तो लाग्छ।
हाम्रो देशको लागि त झन् एउटा महत्त्वपूर्ण कुरा के छ भने भारत र चाइना विशाल, दुइटै विशाल मुलुकको बिचमा हामी छौँ।
एक्ज्याक्टली।
हामी पर्यटन क्षेत्रलाई मात्र अलिकति राम्रोसँग पोजिटिभली अगाडि बढाउन सक्यौँ भने अब जस्तै हामी धार्मिक पर्यटन भारतबाट म्याक्सिमम भित्र आउन सक्छौँ, चाइनाबाट त्यस्तै हामी यहाँ ल्याउन सक्छौँ। पर्यटन आउन यहाँ चाहिँ एउटा समस्या के छ भने जहिले पनि हाम्रो देश चाहिँ एउटा राजनीतिक समस्यामा अल्झिरहने अवस्थाले गर्दा देशको विकासै गर्न सकेन, त्यो लेभलसम्म पुग्नै सकेन।
अल्झिएर।
राजनीतिक जुन समस्याहरू छ त्यसलाई सल्टाएर अनि विकासतिर गयो भने यो पर्यटन र कृषि दुई पेसालाई मात्र राम्रोसँग नेपाल सरकारले ठोस योजना अनुसारले अगाडि बढाइदियोस्, तपाईँको नेपालका म्याक्सिमम युवाहरूको समस्या, बेरोजगारीको जुन समस्या छ यो दुईटाले नै अन्त्य गरिदिन्छ।
पर्यटकीय विषयमै कुरा गर्दै गर्दाखेरि मेरो अनुभव कस्तो पनि रह्यो भने तपाईँको एउटा पर्यटक नेपाल आउनको लागि असाध्यै लालायित छ, ऊ आउन चाहन्छ नेपाल, तर हामीले उसलाई आउने बाटो बनाउन सकेका छैनौँ। जस्तै हवाई यातायातको कुरा गर्ने हो भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल अहिले एउटा मात्रै अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, जुन चाहिँ विश्वको नजरमा चाहिँ एकदम पहाडै पहाडले घेरिएको गहिरो ठाउँमा छ भन्ने छ र यहाँ ठुल्ठुला हवाई कम्पनीहरूले चाहिँ आफ्नो जहाजहरू पठाइरहेको अवस्था छैन। साना साना जहाजहरू आउँछन् र चाहिँ त्यो पनि एकदम सानो एयरपोर्ट भएको हुनाले चाहिँ सीमित आइरहेको छ। जब हवाई जहाज नै आउन सक्दैन भनेदेखि पर्यटक कसरी आउने, बाहिरबाट आउने पर्यटक त। र अहिले कस्तो भइसक्यो, हामी नै अहिले अमेरिका जानु पऱ्यो भनेदेखि एक दिनमा अमेरिका पुग्छौँ, तर त्यहीँ चाहिँ अब नजिकैको मुलुकबाट नेपाल आउनु पऱ्यो भनेदेखि उसलाई सम्भवतः 2 दिन लाग्छ होला कि, किनभने रुट नभएर, हवाई रुट नभएको हुनाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ एकदमै जरुरी छ भन्छु कि म चाहिँ। किनभने जब हामी पर्यटकलाई चाहिँ आउने बाटै बनाउँदैनौँ भनेदेखि पर्यटकीय सम्भावना कसरी अगाडि बढ्ला त? म चाहिँ त्यो एकदमै जरुरी देख्छु कि त्यो एयरपोर्ट भइसके पछाडि त्यो त एउटा त्यसले त धेरैभन्दा धेरै यात्रुहरूलाई आउने बाटो खुला गर्यो नि त, अनि मात्र न अन्तर्राष्ट्रिय पर्यटकहरू आउला, बसमा आएर त सम्भव हुँदैन। त्यसैले यो पूर्वाधार विकास चाहिँ अत्यन्त जरुरी छ। नेपाल सरकारलाई, युवाहरूले स्थानीय लेभलले अब घचघच्याउनु जरुरी छ। यो क्षेत्रका चाहिँ अब यसमा लागेका जति पनि व्यवसायीदेखि लिएर अब हामी जनताले नै घचघच्याउनु जरुरी छ जस्तो लाग्छ। आजको हाम्रो यो छलफलको कस्तो लाग्यो?
खास हामी आज अन्तिममा भन्नुपर्दा दुईटा एङ्गलबाट हामीले भन्नुपर्ने हुन्छ। एउटा युवा रोजगारको विषयमा कुरा गऱ्यौँ र ग्रामीण विकास, ग्रामीण विकासमै लगभग यो सबै कुरा फेरि समेटिन्छ।
विषय आयो समेटिन्छ।
अनि त्यसले गर्दा ग्रामीण विकास र ग्रामीण क्षेत्रका जुन स्थानीयहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, गरिब दिनमुखाहरू हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था सुधार गर्नको लागि हाम्रा स्थानीय तह, स्थानीय पालिका, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै मिलेर र खास गरी स्थानीय पालिकाले आफ्नो क्षेत्रमा भएको जुन समस्याहरू छ त्यसलाई पहिला एकीकृत गरेर र त्यही उत्पादन के हाम्रो विशेष बढीभन्दा बढी चाहिँ उत्पादन क्षेत्रमा चाहिँ युवाहरूलाई लगाउन सके, त्यहाँका स्थानीय जनताहरूलाई लगाउन सके र त्यसको उत्पादनलाई राम्रो तरिकाले वृद्धि गर्न सके, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन जान्छ।
हामीले चाहिँ अब ग्रामीण विकास, ग्रामीण विकास भनेर ग्रामीण विकासलाई जोड दिँदै गर्दाखेरि हामीले सामाजिक विकास र आर्थिक विकासलाई चाहिँ कसरी बिल्डअप गर्न सक्छौँ होइन, सामाजिक विकास र आर्थिक विकासलाई चाहिँ समेटेर एकमुष्ट रूपमा बल्ल ग्रामीण विकासमा अगाडि बढ्यौँ भने ती सबै को फ्याक्टर्सहरूलाई चाहिँ ओभरकम गर्न सकिन्छ भन्ने निचोड पनि बुझ्यो।
सम्भावना नै सम्भावना बोकेको हाम्रो मुलुकमा आज एउटा बाध्यताले युवाहरू जसरी बाहिर जाने एउटा अवस्था बनेको छ, त्यो अवस्था चाहिँ छिट्टै समाधान होस् र चाहिँ विदेशमा रहनुभएका युवाहरू फर्किएर स्वदेशमै रोजगारीको सिर्जना गर्ने र चाहिँ मुलुकलाई समृद्धिको तर्फ अगाडि बढाउनको लागि चाहिँ हामी पनि पहल गरौँ। अब म पनि त्यसरी नै आफ्नो युवा काललाई चाहिँ होइन विदेश जाने अवसर हुँदा हुँदै पनि रोकेर म नेपालमै केही गरौँ भनेर लागि परिरहेको छु। यहाँहरू पनि जसरी त्यो सम्भावनालाई चाहिँ बिर्सिएर मुलुकमै केही गरौँ भनेर लागि परिराख्नु भएको छ र यो क्रम चाहिँ अरूले पनि निरन्तरता दिएर अरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्ने अवस्था छ भने राष्ट्रिय मुद्दाका विषयमा चाहिँ बहस गर्दै मुलुकको समृद्धिमा टेवा पुर्याउनलाई हामी सधैँ अगाडि बढ्न सकौँ, लागि बढ्न सकौँ।
मार्गदर्शनको यो संवादले हजुरहरू पनि सुसूचित हुनुभयो भन्ने विश्वास राखेका छौँ। मार्गदर्शनको यो नयाँ सिकाइको प्रक्रियालाई यहाँहरूको शैक्षिक संस्था र सामाजिक संस्थाले समेत प्रयोग गर्नुहुनेछ भन्ने विश्वास हामीले राखेका छौँ। मार्गदर्शनमा आधारित नेतृत्व विकास कार्यक्रममा यहाँहरूलाई कुनै सुझाव वा जिज्ञासा छ भने हामीलाई 015707250 मा सम्पर्क गर्न सक्नुहुनेछ वा facebook.com/leadershipacademyktm मा मेसेज गर्न सक्नुहुनेछ। अर्को साता युथ टिभी सोको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।